ठग क्यान्सर पीडितलाई सहयोग गर्नु त भएन नि त सर। बिर्ख विश्वकर्मा ठग रहेछन्, हेर्नुहोस्।
कस्तो यो तपाईँले कस्तो नयाँ निकाल्नु भयो? मैले त क्यान्सर मात्र भनेर सुनेको थिएँ, ठग क्यान्सर भन्ने कस्तो खालको रोग निक्ल्यो? बिर्खे जो मेरो भाइ हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ अथवा साथीभाइ के हो होइन, उहाँले उपचार चाहिँ के को गर्नुभयो त?
हजुर,
उपचार त उपचार गर्नुभयो होला नि त, केही न केही समस्या त परेको थियो होला। तपाईँको पेटका समस्या परेको थियो कि ज्यानमा समस्या परेको थियो कि अथवा केहीमा टाउकोमा अथवा केहीमा समस्या त थियो होला नि त।
क्यान्सरै होइन रहेछ, पीडित होइन रहेछ भने उहाँले चाहिँ म क्यान्सर हो भनेर चाहिँ किन पैसा उठाउनु भयो कि किन पैसा लानुभयो पाइन्छ भने
सहयोग गरे पैसा माग्न हुन्न, थाहा छैन तपाईँलाई? त्यसमा मन्दिरमा त्यसमै सप्ताह भजन यस्तो सप्ताहहरू लाउँदाखेरि किन सहयोग गर्छ नि त?
कस्तो माग्नुहुन्न?
मन्दिरमा दिएको दान दक्षिणाहरू फिर्ता माग्नुहुन्न, माग्यो भने पाप हुन्छ।
त्यस्ता ठगलाई पनि तपाईँले सहयोग गर्ने?
कसरी ठग हुन्छ? के गरी ठग हुन्छ?
सहयोग कसलाई गर्नुपर्छ? जो पीडित छ।
उसले जबरजस्ती खोस्या हो, मागे हो, लुटे हो। सहयोग उठाउने माध्यमको, सहयोग उठाउने माध्यमको छन् नि होइन, तिनीहरूको आँखा फुटेको थिए।
पनि धेरै छन्।
सहयोग उठाइदिनेका माध्यम, सहयोग उठाउने व्यक्तिहरूको आँखा फुटेको थियो। ब्लड क्यान्सर थियो कि थिएन? ब्लड क्यान्सरको रिपोर्ट भएका कागजहरू थियो कि थिएन? डक्टरले चेक गरेर रिपोर्ट छ कि थिएन? त्यो हेर्नुपर्छ पर्दैन? आँखा फुटेले सहयोग गरे हो। क्यान्सर लागेपछि फर्स्ट स्टेपसम्ममा बाँच्न सक्ला मान्छे, सेकेन्ड थर्ड फोर्थ लाग्यो भने करोडौँ अर्बौँ भए पनि मान्छे बाँच्दैन, बाँच्दैन।
हजुर,
मान्छे पनि चेट, धन सम्पत्ति पनि चेट, जग्गा जमिन सबै चेट, पैसा सिद्धिन्छ, सबै सिद्धिन्छ। अनि अर्को कुरो क्यान्सर भएर ठिक भएको पनि हुनसक्छ उसलाई होइन। त्यो मैले सम्बन्धित पक्ष बिर्खेलाई अलिअलि भएका समस्याहरू उपचार गर्न पाइनँ भने त मलाई क्यान्सर हुन्छ। क्यान्सर भएपछि त मान्छे बाँच्दैन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो। त्यही कारण
अनि झुटो किन बोल्ने? झुटो किन बोल्ने?
मलाई तपाईँको क्यान्सर हुन्छ भन्ने भइसकेपछि त म बाँच्नु छ, कसैले हतपत सहयोग गर्दैन। तिमीले एकदम राम्रो गर्यौ, तिमीले ठिक बोल्यौ, पैसा उठायौ, तिमीलाई उठाउने मान्छेले सर सपोर्ट गरे। अब केही पनि नभएको भए चाहिँ मिलिजुली सरकार गरेर खायो होला।
ए भनेपछि पैसा उठाउने कागजपत्र छ कि छैन?
सुन्नु,
प्रमाण दियो भन्दाखेरि प्रमाण जुटाउन नसक्ने, प्रमाण तिमीसँग छैन भने के तिमीसँग?
तपाईँले मैले भनेको कुरा बुझ्नु न, मजाले कुरो ध्यान दिएर सुन्नु। तपाईँले मैले भनेको कुरो बुझ्न सक्ने खुपडी छ कि छैन, जनताको खुपडी छ कि छैन, म यसबाट थाहा पाउँछु, यसबाट बुझ्छु रूपक बाँसुरीको कुरा।
हजुर, प्रमाण त हुन्छ नि होइन, कागजपत्र हुन्छ नि होइन। अनि उहाँसँग चाहिँ उहाँलाई सोद्धाखेरि मसँग कागजपत्र छैन, हरायो भन्न मिल्छ भने के?
अलिअलि कागजपत्र त सुन्नु, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, कागजपत्र हरायो भने मेरो नि हराइसक्यो, अब हराइसक्यो, फेरि बनाउनु जानुपर्छ, हराइसक्यो मेरो कागजपत्र।
कस्तो ठग त? कसरी हरायो? अनि हस्पिटल त हुन्छ नि होइन, हस्पिटल हुन्छ नि।
सुन्नु, किनभने म भनिदिन्छु यहाँ सुन्नु, मेरो
त्यस्तो ठग मान्छेलाई उहाँले सपोर्ट किन गर्नुभयो क्या सञ्चिता शाहीले चाहिँ?
ठग भन्न मिल्दैन के।
किन ठग भन्न मिल्दैन? सरासर ठग हो नि।
कसरी ठग हुन्छ भने, कसैको भविष्य परिवर्तन हुन्छ भने, कसैको भविष्य बन्छ भने सहयोग गर्ने हो भने। अस्ति देखेँ नि तपाईँले भोजराजले घर बनाइदिएको, चारवटा बाबु नानी र एउटा महिला पीडित हुँदाखेरि उनले केही सहयोग उठाए होइन, अब बुझेर दिन पर्थ्यो, कति दिँदाखेरि ठिक हुन्थ्यो।
हजुर,
अब कति कति पैसा दियो, यहाँ करोडौँको खेल भए जस्तो लाग्छ होइन।
करोडौँ खेलको छ हो त।
हो, अलिकति बढी र थोरैका कुराहरू हुन्थ्यो होइन। अब तपाईँको अब सिधी उहिले कुरो खुइले भने जस्तो पैसा पाउनेले पाइसक्यो, 1-2 रुपियाँ 1-2 रुपियाँ 1-2 हजार 1-2 सय गरेर सहयोग गरे होलान्। अब कसलाई फिर्ता दिने कसलाई नदिने किन?
सञ्चिता शाहीलाई के भन्नुहुन्छ तपाईँ? सञ्चिता शाहीलाई चाहिँ
तपाईँहरूले त मलाई त मार्दो रहेछ नि त, यसलाई त क्यान्सर भएको छैन, किन सहयोग उठाउने? मर्न लाएर मलाई त्यो पशुपतिमा जलाउने बेला भइसकेपछि चाहिँ सहयोग उठाउने हो कि पहिला अलिअलि समस्या समाधान पार्नु नै पर्छ भनेर सुरुमै उपचार गर्नलाई सहयोग उठाउने हो त? हाम्रा अभिभावकहरू जो देश सम्हाल्न बसेका सबै गतिला छैनन्, त्यही अनुसार जस्तो देश उस्तै भेष। अब कसैलाई पनि समस्या पर्दाखेरि समस्या समाधान गरिदिने एउटा निकाय भइदिएको भए यस्ता लुटतन्त्र हुन्थेन।
हजुर, दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देखिसक्नु भएको छ। यति बेला हामी माझमा हुनुहुन्छ रूपक बाँसुरी सर हुनुहुन्छ हामी माझमा। सर, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्कार तपाईँलाई, अनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि।
सर आराम त हुनुहुन्छ होइन?
आरामै छु भनौँ, अब आराम नभए पनि के गर्नु, आफ्नो दुःख पीडा व्यथा जे जे भए पनि कसैले समाधान गरिदिने होइन, ठिकै छ भन्नु पर्यो।
त्यही त, कलाकारहरू पनि यस्ता निस्किए कि हेर्नुहोस् है, लुटतन्त्र बढी भयो कलाकार क्षेत्रमा। हेर्नुहोस्, गायक बनाउँदाहरूले लुटतन्त्र बढी गर्न थाले। के हो यो? कलाकार क्षेत्रमा मात्रै यस्तो लुटतन्त्र किन भइरहेको छ सर? जुन पीडितहरू छन् ती पीडितहरूलाई चाहिँ सहयोग आउने ठाउँ भएन अबदेखि। उहाँहरूले जुन छल कपट गर्नुभयो, चिन्नुहुन्छ तपाईँले? बिर्ख विश्वकर्मालाई चिन्नुहुन्छ होइन?
अब जस्तो देश उस्तै भेष। अब हाम्रो बाबुआमा गतिलो भइदिए पो छोराछोरी पनि गतिलो हुन्छ भने जस्तो। अब देश गतिलो छैन, राजनीति गतिलो छैन, हाम्रा अभिभावकहरू जो देश सम्हाल्न बसेका सबै गतिला छैनन्, त्यही अनुसार जस्तो देश उस्तै भेष। अब कसैलाई पनि समस्या पर्दाखेरि समस्या समाधान गरिदिने एउटा निकाय भइदिएको भए यस्ता लुटतन्त्र हुन्थेन, कसैले लुट्थेन।
हजुर हजुर,
तर मैले यसो विचार गरेँ, सबैतिर यस्ता लुटहरू धन्दाहरू चलिरहेको हुन्छ, नभए त होइन।
तपाईँले चाहिँ गायक बिर्ख विश्वकर्मालाई चिन्नुहुन्छ?
मैले प्रत्यक्ष रूपमा भेटेको छैन। अब गायक भनिसकेपछि अब हामीले चिन्नुपर्छ, गीत सुन्नुपर्छ, गीत सुने होला होइन। मैले सामाजिक सञ्जालमा 1-2 दिन अगाडि मात्र देखेँ, कुराहरू सुने अनि चिने भनौँ न।
त्यही त नि, जति पनि जुन सहयोग गर्ने जुन हुनुहुन्छ होइन, उहाँलाई धेरै सहयोग गर्नुभयो। क्यान्सर पीडित भनेर आफूले चाहिँ धेरैजनाले चाहिँ उहाँलाई चाहिँ क्यान्सर,
अनि सहयोग गरेर त राम्रो त हो नि। मैले तपाईँको हामी नेपाली मनकारी छौँ, हेर्नुहोस्, हामी तपाईँको 2-4 रुपियाँ 1-2 रुपियाँ सहयोग गरेर कसैको ज्यान बाँच्छ भने, कसैको भविष्य परिवर्तन हुन्छ भने, कसैको भविष्य बन्छ भने सहयोग गर्ने हो भने अति देखेन तपाईँले भोजराजले घर बनाइदिएको, 4वटा बाबु नानी र एउटा महिला पीडित हुँदाखेरि 20-21 दिन घर बनाइदिएन।
हजुर
अब राज्यले सहयोग गर्दैन, मतलब गर्दैन। यस्तै यस्तै व्यक्तिहरू हामी नेपालीहरू मनकारी छौँ, सहयोग गर्नुपर्छ।
होइन, सहयोग गर्नुपर्छ, ठिक छ, क्यान्सर पीडितलाई सहयोग गर्नुपर्छ, तर ठग क्यान्सर पीडितलाई सहयोग गर्नु त भएन नि त सर।
मान्छे मर्न लागेका मान्छे छन् भने बचाउनेतिर त हामी जानुपर्छ भन्ने कुरा मेरो। हजुर,
बिर्ख विश्वकर्मा ठग रहेछन्, हेर्नुहोस्
कस्तो यो तपाईँले कस्तो नयाँ निकाल्नु भयो? मैले त क्यान्सर मात्र भनेर सुनेको थिएँ, ठग क्यान्सर भन्ने कस्तो खालको रोग निक्ल्यो?
ल हेर्नु न, क्यान्सर भनेर आफूलाई चाहिँ म क्यान्सर हो भनेर धेरैजनासँग चाहिँ पैसा उठाएर उहाँले उपचार गर्नुभयो, तर यति बेला चाहिँ उहाँ चाहिँ क्यान्सर पीडित होइन रहेछ क्या सर।
ठग क्यान्सर? अनि तपाईँले उपचार गर्दै गर्नुभयो भन्दै गर्दा बिर्खे जो मेरो भाइ हुनुहुन्छ अथवा दाइ हुनुहुन्छ अथवा साथीभाइ के हो होइन, उहाँले उपचार चाहिँ के को गर्नुभयो त?
हजुर,
उपचार त उपचार गर्नुभयो होला नि त, केही न केही समस्या त परेको थियो होला। तपाईँको पेटका समस्या परेको थियो कि ज्यानमा समस्या परेको थियो कि अथवा केहीमा टाउकोमा अथवा केहीमा समस्या त थियो होला नि त। तपाईँको पिर व्यथा चोट नपरिकन कसैले सहयोग माग्छ? म तपाईँसँग झुक्छु यत्तिकै, मसँग लाख, मसँग करोड, मसँग पैसा छ, मलाई केही समस्या छैन, मलाई रोग छैन, मलाई कसैले सहयोग गर्छ भने म तपाईँसँग झुक्छु, म तपाईँसँग सहयोग उठाइदिनु पऱ्यो हजुर त भन्दिनँ नि त। उनलाई केही न केही त पिर परेको थियो होला, व्यथा थियो होला, चोट थियो होला, त्यो कारणले उनले सहयोग मागे। सहयोग माग्दाखेरि सबैले सहयोग गरे। के यहाँ के पर्यो त आपद विपद अब?
अनि क्यान्सर चाहिँ आफूलाई किन भन्ने त? जबकि हस्पिटलमा जाँदाखेरि उहाँ क्यान्सरै होइन रहेछ, पीडित होइन रहेछ भने उहाँले चाहिँ म क्यान्सर हो भनेर चाहिँ किन पैसा उठाउनु भयो कि किन पैसा लानुभयो? त्यो पैसा अब फिर्ता गर्नु पर्यो। यत्रो हेर्नुहोस् त, तपाईँको खाइ नलाइकन तपाईँको विदेशमा बस्नेहरूले त्यत्रो दुःख गरेका छन् होइन, त्यत्रो पैसा पठाइदिए। अहिले हेर्नुहोस् त, पीडित भनेर चाहिँ ठग गर्न पाइन्छ भने
सहयोग गरे पैसा माग्न हुन्न, थाहा छैन तपाईँलाई? त्यसमा मन्दिरमा त्यसमै सप्ताह भजन यस्तो सप्ताहहरू लाउँदाखेरि किन सहयोग गर्छ नि त?
कस्तो माग्नुहुन्न?
मन्दिरमा दिएको दान दक्षिणाहरू फिर्ता माग्नुहुन्न, माग्यो भने पाप हुन्छ। त्यस्तै सहयोग गरे पैसा अब सिद्धियो, बिर्खेको रोगहरू उपचार भएर सिद्धियो कि अथवा केही उनले अथवा केही कार्यहरू गरे कि अथवा त्यो अब त्यो सहयोग गरेको दान दक्षिणा भने जस्तै हो, अब पैसा माग्न मिल्दैन।
होइन, तपाईँ चाहिँ किन तपाईँ चाहिँ बिर्खको किन सपोर्टमा बोल्नु भएको छ सर? तपाईँ किन सपोर्टमा बोल्नु भएको छ?
अमेरिकाले तपाईँको आफ्नो देश र राज्यको लागि विकासको लागि 100 वर्ष पछाडि सोध्छ अरे। त्यही हो, रूपक बासुरले पनि 100 वर्ष पछाडिको कुराहरू सोध्छु।
त्यस्ता ठगलाई पनि तपाईँले सहयोग गर्ने?
कसरी ठग हुन्छ, के गरी ठग हुन्छ?
सहयोग कसलाई गर्नुपर्छ? जो पीडित छ।
उसले जबरजस्ती खोस्या हो, माग्या हो, लुट्या हो, उसले लुट्या हो।
नाटक त गर्यो नि, क्यान्सर भन्ने नाटक त गर्यो नि, अनाटक त्यसो नाटक गर्न पाइन्छ भने ए दुखी गरिब
क्यान्सर भन्ने नाटक सहयोग गरेको कसले? सहयोग गरेको कसले? सहयोग उठाउने माध्यमको, सहयोग उठाउने माध्यमको छन् नि होइन?
धेरै छन्।
तिनीहरूको आँखा फुटेको थिए। सहयोग उठाइदिनेका माध्यम, सहयोग उठाउने व्यक्तिहरूको आँखा फुटेको थियो। ब्लड क्यान्सर थियो कि थिएन? ब्लड क्यान्सरको रिपोर्ट भएका कागजहरू थियो कि थिएन? डक्टरले चेक गरेर रिपोर्ट छ कि थिएन? त्यो हेर्नुपर्छ पर्दैन? आँखा फुट्याले सहयोग गरे हो। यहाँ तपाईँको कतिपयले के गर्छन्, 1 लाख जस्तो 1 लाख जति उठाउने, बिमारीलाई देखाएर 50,000 जति दिने, 50,000 जति लम्बै आफ्नो गोजीतिर हाल्ने पनि छन्। त्यो कारणले पनि सहयोग उठाएको हुनसक्छ। अनि अर्को कुरो, मैले किन होइन बिर्खेलाई ठिक छ अथवा तपाईँको सपोर्ट गरिराखेको छु भने तपाईँले प्रत्येक हस्पिटलमा गएर सोध्नुहोस्, तपाईँले प्रत्येक हस्पिटलमा गएर सोच्नु होला होइन, विचार गर्नु होला, विचार गर्नु होला।
हजुर
क्यान्सर भनेको चिज ल ठिक छ, यो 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 उ त्यो उ त्यो उ त्यो अलिकता
हजुर
तपाईँको के हो भने क्यान्सर भनेको चिज डेन्जर हो, थाहा छ तपाईँलाई?
हजुर हजुर
क्यान्सर भने क्यान्सर लागेपछि फर्स्ट स्टेपसम्ममा बाँच्न सक्ला मान्छे, सेकेन्ड थर्ड फोर्थ लाग्यो भने करोडौँ अर्बौँ भए पनि मान्छे बाँच्दैन बाँच्दैन।
हजुर
मान्छे पनि चेट, धन सम्पत्ति पनि चेट, जग्गा जमिन सबै चेट, पैसा सिद्धिन्छ, सबै सिद्धिन्छ। अनि अर्को कुरो क्यान्सर भएर ठिक भएको पनि हुनसक्छ उसलाई होइन, त्यो मैले सम्बन्धित पक्ष बिर्खेलाई फोन हान्नुपर्छ, बुझ्नुपर्छ।
भन्नाले क्यान्सर भएर पनि उहाँ ठिक अवस्थामा हुनुहुन्छ।
ठिक भयो, हुनसक्छ।
तपाईँ त्यस्तो भन्न खोज्नु भयो हो?
अथवा सुन्नु न, अब एउटा कुरा खोल्नुहोस्, बुझ्नुहोस्, ए
यत्रो सामाजिक सञ्जालमा सत्य कुरा आइसक्यो सर, सत्य कहिले पनि डगमगाउँदैन कि सर?
जेसुकै आओस् हस्पिटलमा गएर उनलाई उपचार गर्न हस्पिटल गएका थिए उनी,
थिए थिए
थिए पेटका अथवा केही समस्याहरू थिए।
थिए।
अब सोध्नुहोस् तपाईँहरू डक्टरलाई गएर, प्रत्येक हस्पिटलको डक्टरलाई गएर सोध्नुहोस्, पेटकै उपचार अथवा आन्द्राकै अथवा रगतमै केही समस्या छ भने भोलिको दिन ती व्यक्तिलाई के भन्छ थाहा छ डक्टरले?
हजुर हजुर हजुर।
तपाईँले उपचार गर्नुहोस्, उपचार गर्न सक्नु भएन भने अथवा यही रोग बढ्दै गयो भने तपाईँलाई भोलि क्यान्सर हुन सक्छ भनेर डक्टरले भनेको हुन्छ। यो कुराहरू सोध्नुहोस्, अहिले फोन हान्नुहोस् डक्टरलाई, तपाईँहरूको नजिकमा डक्टर कोही छ भने।
ए हजुर।
त्यही भएर उनी आत्ते होला, ला मेरो यो अलिअलि भएका समस्याहरू उपचार गर्न पाइनँ भने त मलाई क्यान्सर हुन्छ, क्यान्सर भएपछि त मान्छे बाँच्दैन, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो। त्यही कारण
अनि झुटो किन बोल्ने, झुटो किन बोल्ने?
मलाई तपाईँको क्यान्सर हुन्छ भन्ने भइसकेपछि त म बाँच्नु छ, कसैले हतपत सहयोग गर्दैन। थाहा छ तपाईँलाई? यहाँ उदाहरण मैले जोडिहालेँ। मलाई पनि हस्पिटलमा जाँदाखेरि उपचार गराउँदाखेरि डक्टरले तपाईँलाई क्यान्सर हुन्छ है, बेलैमा उपचार गर्नुहोस् भनेको छ।
हजुर।
हो, रूपक बाँसुरीलाई बेलैमा उपचार गर नत्र क्यान्सर हुन्छ भनेर भनेको आज कति वर्ष भयो सोध्नुहोस्?
कति वर्ष भयो?
लगभग 3-4 वर्ष हुन लाग्यो। ल 3 वर्ष भयो हो, 3 वर्ष भयो।
ए अँ अँ। अनि तपाईँले सहयोग उठाउनु भयो?
मैले धेरैलाई सुन्नुहोस्, धेरैलाई मैले भने, मेरा आफन्त, मेरा घर परिवार, इष्टमित्र सबैलाई भने, ल मलाई त क्यान्सर हुन्छ रे, यो त उपचार बेलैमा गर्नुपर्छ रे, डक्टरले यसो भन्नुभयो, पैसा लाग्छ, 5 लाख लाग्छ भने होइन।
सहयोग उठाउनु भयो? हजुर।
अब तपाईँको सुन्नुहोस्, कसैले पैसा दिँदैन। मैले क्यान्सर हुन सक्छ हुन्छ भने अथवा मलाई भए त छैन नि त।
छैन।
अब म त मर्न लागेर अब स्वर्ग हो कि नर्क जान लागिसकेपछि म हस्पिटलको शैयामा ढलिसकेपछि रोएर कराएर छटपटाएर मर्न लागेपछि जुन बेला म बाँच्नै सक्दिनँ त्यो बेला तिमीहरूका पैसा के काम, तिमीहरूले मलाई किन उपचार गर्नको लागि सहयोग दिनु पर्यो? त्यही भएर उनले अलिकति झुटो बोले हुनसक्छ, तर जे गर्यौ ठिक गर्यौ बिर्ख भाइ, तिमीले एकदम राम्रो गर्यौ, तिमीले ठिक बोल्यौ, पैसा उठायौ, तिमीलाई उठाउने मान्छेले सर सपोर्ट गरे। अब केही पनि नभएको भए चाहिँ मिलिजुली सरकार गरेर खायो होला।
ए भनेपछि पैसा उठाउने कागजपत्र छ कि छैन, प्रमाण देऊ भन्दाखेरि प्रमाण जुटाउनु नसक्ने, प्रमाण तिमीसँग छैन भने के तिमीसँग?
सुन्नुहोस्, तपाईँले मैले भनेको कुरा बुझ्नु न, मजाले कुरो ध्यान दिएर सुन्नु। तपाईँले मैले भनेको कुरो बुझ्न सक्ने खुपडी छ कि छैन, जनताको खुपडी छ कि छैन, म यसबाट थाहा पाउँछु, यसबाट बुझ्छु।
हजुर।
रूपक बाँसुरीको कुरा सत्य कुरा हो, म कसैको भिडको पछि लाग्दिनँ, आफ्नो सत्यको पछि लाग्ने हो।
त्यसो भनिदिनुहोस्, आज सत्य कुरा भनिदिनुहोस्, नाटक गरेर भन्नुहोस्।
अब त्यही त भन्दैछु त मैले भने, यही कारण पनि हुनसक्छ कि उनको पैसा उठ्नुमा उनले उठाएर दुःख मलाई
सर तपाईँ बिरामी हुँदाखेरि डक्टरले चाहिँ रिपोर्ट त निकाल्छ होइन, के रोग लाग्छ भनेर प्रमाण त हुन्छ नि होइन, कागजपत्र हुन्छ नि होइन। अनि उहाँसँग चाहिँ उहाँलाई सोद्धाखेरि मसँग कागजपत्र छैन, हरायो भन्न मिल्छ भने के?
अलिअलि कागजपत्र त सुन्नु न, सुन्नु सुन्नु सुन्नु, कागजपत्र हरायो भने मेरो नि हराइसक्यो, अब हराइसक्यो, फेरि बनाउनु जानुपर्छ, हराइसक्यो मेरो कागजपत्र।
कस्तो सल्लाह त? कसरी हरायो? अनि हस्पिटल त हुन्छ नि होइन, हस्पिटल हुन्छ नि।
सुन्नु, किनभने म भनिदिन्छु यहाँ सुन्नु, मेरो रूपक बाँसुरीको यहाँ यता र माथि यता यता बङ्गारा छैन दाँत, यहाँ म त क्लियर कुरा गरिदिन्छु, यहाँ र यहाँ बङ्गारा छैन। यहाँ तपाईँहरूले फिक्स दाँत हाल्नुपर्छ, यत्तिकै छोडिराख्नुभयो भने भोलिको दिन क्यान्सर हुनसक्छ है रूपकजी भनेर डक्टरले मलाई सल्लाह दिए।
हजुर।
अब क्यान्सर भइसकेको छैन, उपचार गर्नुपर्छ भन्छ। अब यहाँ दाँत फिक्स दाँतहरू हाल्नलाई 4-5 लाख लाग्ने भयो हेर्नुहोस्। अब मैले नढाँट्नुको विकल्पै छैन थियो नि त 4-5 वर्ष अगाडि।
हजुर।
अब अहिले पो मजाले म उपचार गर्न सक्छु हो, म दाँत हाल्न सक्छु। अथवा मान्छेको यहाँ तपाईँको घाउ छ, पेटमा घाउ छ भने त्यो बढ्दै गएपछि क्यान्सर त हुन्छ नि, के हुन्छ? अनि अगाडि नै बचाउनु पर्ने हो कि होइन? ल मलाई क्यान्सर भएपछि तपाईँले सहयोग गर्ने कि सहयोग उठाइदिने कि क्यान्सर हुँदैछ तपाईँले उपचार गर्नुहोस् भने त पैसा उठाउनु। त्यही भएर उठेको राम्रो हो, सहयोग भएको एकदम ठिक छ। अब यति बेला हामीले कराउनु पर्ने केही छैन।
सहयोग उठाउने को को छन् तपाईँ थाहा छ? सपोर्ट गर्ने को को छन्?
तपाईँको 2-4 रुपियाँ, कसैको 2-4 रुपियाँ, कसैको 2-4 रुपियाँ, 2-4 रुपियाँ गरेर उनलाई सहयोग गरे हो।
सुन्नुहोस् रूपक सर,
अलिअलि उपचार त गरेकै रहेछन्, त्यो उसको घाउ त बिसो भएर धन्न ठिक छ होला नि अहिले होइन।
ए सर, ए सर, ए सर, रूपक सर,
गायक रहेछन्, म नि सङ्गीतमा लागेको मान्छे, म्युजिक बाँसुरी बजाउने मान्छे हो, बिर्ख भाइ हो कि दाइ हो होइन, ठिक छ नि है, छन् चाहिँ है, म फोन गरौँला अथवा रूपक बाँसुरीलाई फोन हान्नु होला होइन। तर एकदम राम्रो हो। यो नेपाली समाजमा यो राज्यले हामीलाई नबुझेर हाम्रो भविष्य बर्बाद भएको छ। जनताले पनि कहाँ कसरी सहयोग गर्ने भन्ने कुराहरू बुझ्दैनन्।
त्यही भएर मैले चाहिँ ठिक छ भन्न चाहेँ, त्यति हो।
अनि साथ दिने सञ्चिता साई होइन, उहाँले त ए मेरो भाइ चाहिँ यस्तो बिरामी छ भनेर धेरैजनालाई हामीलाई पनि भन्नुभएको थियो, भिडियो खिचिदिनु पर्यो, सहयोग आउँछ, बिचरा क्यान्सरबाट ऊ बच्न सक्छ होइन, मर्नबाट त हामीले बचाउनुपर्छ भनेर धेरै सहयोगहरू जुटाउनु भयो सञ्चिता साईले भाइलाई बचाउनुको लागि होइन।
ठिक छ त, एउटा मान्छेको ठिक त भयो त भने कसलाई
अनि उहाँलाई पनि अहिले आरोप लागिरहेछ, त्यस्तो ठग मान्छेलाई उहाँले सपोर्ट किन गर्नुभयो क्या सञ्चिता साईले चाहिँ?
ठग भन्न मिल्दैन के?
किन ठग भन्न मिल्दैन, सरासर ठग हो नि।
कसरी ठग हुन्छ भने?
हजुर हजुर, किन?
कसरी ठग हुन्छ? तपाईँको सानोतिनो समस्या बढ्दै बढ्दै गएपछि क्यान्सर हुने हो। उपचार त बेलैमा गर्नु पर्यो नि। उपचार गर्नको लागि उनले केही सहयोग उठाए होइन, अब बुझेर दिन पर्थ्यो, कति दिँदाखेरि ठिक हुन्थ्यो।
हजुर,
अब कति कति पैसा दियो, यहाँ करोडौँको खेल भए जस्तो लाग्छ होइन।
करोडौँ खेलको छ हो त।
हो, अलिकति बढी र थोरैका कुराहरू हुन्थ्यो होइन। अब तपाईँको अब सिधी उहिले कुरो खुइले भने जस्तो पैसा पाउनेले पाइसक्यो, 1-2 रुपियाँ 1-2 रुपियाँ 1-2 हजार 1-200 गरेर सहयोग गरे होलान्। अब कसलाई फिर्ता दिने कसलाई नदिने किन?
सञ्चिता साईलाई के भन्नुहुन्छ तपाईँ? सञ्चिता साईलाई चाहिँ?
मैले भनिनँ तपाईँलाई, अघि नै भनिसकेँ। तपाईँको के हो भने यो सहयोग उठाइदिँदाखेरि साँच्चीकैको बिमारी हो कि कति पर्सेन्ट बिमारी हो कि अथवा के हो कसो हो, त्यो 100% बुझ्न त पर्थ्यो नि त।
हजुर।
उनीहरू नपढे लेखेका नभएका हुन्न, अशिक्षित थिए तिनीहरू। डाक्टरको रिपोर्ट के थियो, चेक गरेको थियो, कुन हस्पिटलमा भर्ना गरे हो, के हो, कतिको घाउ, कति पैसा जति उठाउँदा ठिक हुन्थ्यो, किन बढी उठाएको। अनि अर्को कुरो पैसा उठाउँदा कतिले चाहिँ के हो भने लाख उठायो भने 50,000 झम पार्दै हुन्छन्। अनि अर्को के हो भने मैले चाहिँ भन्न चाहेँ, तपाईँको जति कुरा गरेँ नि डोरी गाँठो के अरे ऊ के अरे बाटो पनि एउटै गाँठो भने जस्तो तपाईँको हामीले उपचार गर्नलाई सानोतिनो घाउबाटै बढेर क्यान्सर हुनसक्छ होइन।
हजुर।
उनलाई अलिअलि सानोतिनो समस्या त परेको थियो, ब्लडका समस्या परेको थियो कि होइन, उपचार भयो होला। अनि उहाँले उपचार आफूलाई क्यान्सर हुनबाट त जोगायो नि त, उहाँको ज्यान त जोग्यो नि त भने।
ठगेर भए पनि जोगाए नि त, ठगेर भए पनि जोगाए।
अहिले यो 4-5 वर्षभित्रमा मसँग 1 रुपियाँ पैसा नभएको बेलामा मैले अरूलाई भनेँ नि त, क्यान्सर भइदिइहाल्यो भए त यो समाजले, मेरा आफन्त इष्टमित्रले, तपाईँहरूले त मलाई त मार्दो रहेछ नि त, यसलाई त क्यान्सर भएको छैन, किन सहयोग उठाउने? मर्न लाएर मलाई त्यो पशुपतिमा जलाउने बेला भइसकेपछि चाहिँ सहयोग उठाउने हो कि पहिला अलिअलि समस्या समाधान पार्नु नै पर्छ भनेर सुरुमै उपचार गर्नको लागि सहयोग उठाउने हो त? त्यही ठिक हो नि त। त्यही भएर यो अलिअलि उठेर भएका कुराहरू यसलाई नर्मल मान्नुपर्छ। यो ठग हो, यस्तो उस्तो लुटेर हो, यस्तो धन्दा भयो भन्नु हुँदैन।
फेरि उसले पनि आत्महत्या गर्न सक्छ होइन, आत्महत्या गर्न सक्छ बिचरालाई, त्यस्तो केही पनि नगरौँ।
त्यो आत्महत्या गर्नु त उसलाई काला छ भने आत्महत्या गर्छ, नत्र भने हामी जस्तो रूपा बासु जस्तो भने आत्महत्या गर्दैन। हामी सङ्घर्ष गर्छौँ, लड्छौँ समाजसँग, अन्याय अत्याचारको विरुद्ध लड्ने नै हो होइन। केही सानातिना यस्तामा अब तपाईँको जस्तो देश उस्तै भेष।
हस्, thank you so much sir हजुरलाई।
ल नमस्कार सबैजना।